पछिल्लो समय आम नागरिक तथा राजनीतिक दलहरूमा चासो बनिरहेको विषय हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। यति बेला यो विषय देशका हरेक कुना कुनामा बहस बनिरहेको छ। लामिछानेलाई कतिपय राजनीतिक दलले विभिन्न किसिमका आरोपहरू लगाउँदै आइरहेका छन् भने कतिपय राजनीतिक दलका नेताहरूले उनको बचाउमा बोलिरहेका पनि छन्। आज मात्रै सांसद ज्ञानेन्द्र शाहीले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत एक स्ट्याटस लेख्दै रविको बचाउ गरेका छन्। उनले लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछाने मानव अधिकारको रक्षा गरियोस्। कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो। यसको मतलब राज्य आतंकमा लाग्नु होइन। प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रता सहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायीलाई राख्न पाउने पूर्ण अधिकार हुन्छ। कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि त्यसो गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ। अन्यथा राज्य सञ्चालन गरिरहेका सञ्चालकहरू मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतंक मचाउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हो। एक दिन सबैको पालो आउँछ, पाई पाई गरेर ऋण चुक्ता गरिनेछ। उनको यो अभिव्यक्तिले पनि सरकारलाई खुल्ला चुनौती दिएको देखिन्छ। उसो त संसद शाहीले बेला बेला सरकारप्रति आक्रोशित हुँदै ठाडो जवाफ दिएको हामीले देखि नै रहेका हुन्छौँ। उनले संसदीय बैठक होस् या कुनै छलफल आफ्ना विचारहरू राख्न सधैँ अग्रसर रहने गर्छन्। यसैबीच संसद शाहीले केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयलाई लिएर कटाक्ष गरेका छन्। उनले प्रधानमन्त्रीको चीन भ्रमण कुनै पनि उपलब्धिमूलक नभएको संज्ञा दिएका हुन्। उनले प्रधानमन्त्री ओलीको चीन भ्रमणको विषयलाई लिएर आफ्नो सामाजिक सञ्जाल मार्फत कटाक्ष गर्दै चीन भ्रमण कुनै पनि उपलब्धिमूलक नभएको बताएका हुन्। चितवनमा बयान सकिएपछि रविलाई चितवनबाट सुतिरहेकै बेला रातारात पोखरा ल्याइएको विषय पनि अन्यायपूर्ण तथा अमानवीय भएको ठहर गर्दै विभिन्न राजनीतिक दलका नेता तथा उनकै पार्टीले पनि यसको बारेमा घोर भर्सना गरेको छ। हिजो शुक्रबार मात्रै उक्त विषयलाई लिएर रासपा पार्टीले मानव अधिकार आयोगलाई गुहार गरेको थियो भने रवि पत्नी निकिता पौडेलले मानव अधिकारको हनन भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी समेत दिएकी छन्। उनले यस विषयमा छानबिन हुनुपर्ने तथा मानव अधिकारको हनन गर्नेलाई कारबाहीको माग गरेकी छिन्। सहकारी ठगी तथा संगठित अपराधमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि हालसम्म 5 जिल्लाबाट अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरिएको छ। उनलाई एकपछि अर्को जिल्ला बयानका लागि लगिँदै र म्याद थप्दै गर्दा कास्की प्रहरीको हिरासतमा राखिएको छ, जुन विषयलाई लिएर उनको पार्टीले सरकार विरुद्ध प्रदर्शन गर्दै पनि आइरहेको छ। कास्की प्रहरीको हिरासतमै रहेका बेला पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि लामिछानेलाई भेट्न हिजो कास्की प्रहरीको हिरासतमा पुगेका थिए। भट्टराईले रविलाई भेटेपछि सहकारीको रकम हिनामिना गर्नेहरू राज्य सत्ताकै आसेपासे भएको र त्यसको ढाकछोप गर्न विपक्षमाथि प्रतिशोध साध्ने काम राज्यबाटै भएको टिप्पणी गरेका हुन्। साथै उनले यो एकपछि अर्को गरेर दुःख दिने काम अस्वाभाविक र अन्यायपूर्ण भएको बताएका थिए। कास्की प्रहरीको हिरासतमा राखिएका लामिछानेमाथि सूर्यदर्शन सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा अनुसन्धान चलिरहेको छ। पोखरामा अनुसन्धान चलिरहँदा अरू 4वटा सहकारी ठगीको आरोपमा पनि साथसाथै अनुसन्धान भइरहेको छ। काठमाडौँबाट चितवन लगिएका लामिछानेलाई आइतबार कास्की अदालतबाट थप म्याद दिएर पर्साको सानोपाइला सहकारी ठगीको आरोपमा अनुसन्धान गर्न पर्सा लैजाने प्रहरीको तयारी रहेको छ।
सूचना आयोगले प्रोएक्टिभली गएर यसको नियमन गर्ने कि नगर्ने, कसरी गर्ने, गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अनुगमन गर्ने एउटा प्रणाली पनि चाहिन्छ। साथसाथै अहिले अब 26-27% मात्रै बिमित स्वास्थ्य बिमामा आबद्ध हुनुभएका नागरिकहरू हुनुहुन्छ। उहाँहरूले 1 लाखसम्म खर्च गर्न पाउनुहुन्छ, तर उहाँहरूलाई थाहा हुँदैन कति पैसा बाँकी छ, के छ, केमा खर्च भयो, कुन उपचारको कति लाग्छ भनेर उहाँहरूले सहजै जानकारी पाउने अवस्था छैन। कुन अस्पतालमा बिमा छ या छैन भन्नेसम्म पनि जानकारी उहाँहरूले पाउनुभएको छैन। रिफर गर्नु भएको हुन्छ, रिफरल समस्या आफैमा झन्झटिलो प्रक्रिया छ होइन। त्यसपछि पनि उहाँहरूले उपचार गर्नुहुन्छ र फार्मेसीमा जानुहुन्छ, त्यो औषधि बिमामा पर्दैन भनिन्छ। उहाँहरूलाई कम्तीमा जानकारी त हुनु पर्यो कुन औषधि पर्छ या पर्दैन। हुन त हामीले सबै औषधिहरू बिमा अन्तर्गत ल्याउनु पर्ने प्रक्रियामा जानुपर्छ, तर त्यो नहुँदासम्म कुन औषधि पर्छ या पर्दैन भन्ने त थाहा पाउनु पर्यो नि। अर्को उदाहरण दिन चाहन्छु। प्रत्येक अस्पतालहरूले 10% शय्या र 10% सर्भिसेस चाहिँ विपन्न नागरिकको लागि छुट्याउनु पर्छ भनेको छ, निशुल्क दिनुपर्छ भनेको छ। तर के हुन्छ, प्रत्येक अस्पतालमा उहाँहरूले म विपन्न छु, मलाई निशुल्क त्यो सुविधा प्रदान गरिदिनुहोस् भन्दा उहाँहरूलाई छैन भनिन्छ।
र ती अस्पतालहरूले सार्वजनिक रूपमा प्रकाशन गरेर सार्वजनिक गर्नु पर्यो कि 10% जुन सर्भिसेस दिइरहेको छ प्रत्येक महिना कतिले पाइरहेका छन्, अथवा भनौँ डेली बेसिसमा प्रत्येक दिन उहाँहरूले त्यो 10% सुविधा चाहिँ कसले पाइरहेका छन् या छैनन् भन्ने कुरा सार्वजनिक गरेका हुँदैनन्। त्यसलाई पनि गर्नुपर्ने बाध्यकारी कसरी बनाउने त त्यसमा पनि सूचना आयोगले काम गर्न सक्छ मन्त्रालयसँग समन्वयमा रहेर भन्न चाहन्छु। साथसाथै हामी सांसदहरूलाई एकदमै धेरै जिज्ञासा र फोन कलहरू आउने, आइसियु बेड मिलाइदिनुहोस्, बेड मिलाइदिनुहोस्, होइन, अपरेसनको डेट सारिदिनुहोस् भनेपछि यो सार्वजनिक विषयको कुरा हो नि त, सूचना पाउनुपर्ने कुरा हो नि त। कुन अस्पतालमा कति आइसियु छ, कति खाली छ, कति बेड छ, कति भरियो छैन, छ या छैन, कुन कुन डक्टरहरू हुनुहुन्छ, कुन कुन सुविधा छ, यस्ता किसिमका जानकारी चाहिँ सार्वजनिक रूपमा नागरिकहरूले सहजै प्राप्त गर्ने गरी उहाँहरूको त हक हो नि त। हक हो भनेपछि उहाँहरूले उजुरीसम्म आयोगले कुर्ने कि नकुर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन। यो अस्पतालमा के के सुविधा छ छैन, मलाई सुविधा प्राप्त भएन भनेर आयोग समक्ष उजुरी गर्न आउन पर्ने त कुरा भएन नि त। यो नागरिकहरूको उहाँहरूको हकको कुरा भयो, अधिकारको कुरा भयो। त्यही भएर यसलाई चाहिँ सुनिश्चित गर्ने गरिकन प्रणाली बनाएर अगाडि बढ्नु होला। यसमा अब समितिले पनि कसरी सघाउन सक्छ हामी तयार छौँ भन्न चाहन्छु। धन्यवाद।
सुरुमा त म थिएँ, यहाँहरूको प्रस्तुति स्लाइड त मैले हेरेँ, त्यहाँ हेर्न पाएन। अब फेरि पनि यहाँ तपाईँहरूको आजको यो पहिलो पनि भन्नुभएको थियो यहाँले, यो समितिमा हामी पहिलोपटक आछौँ पनि भन्नुभएको थियो सुरुमा। अब यो सूचना प्राप्ति गर्ने अधिकार भनेको नागरिकको हो। यो आयोग बनाए पनि, राज्य बनाए पनि, राज्यका विभिन्न निकायहरू बनाए पनि यो कसको निम्ति त भन्दा नागरिकको निम्ति। नागरिकले सही तथ्य, प्रमाणित, अथेन्टिक सूचना प्राप्त गर्ने कुरालाई नियमन, व्यवस्थित र सुचारू गर्नको निम्ति सम्भवतः यो राष्ट्रिय सूचना आयोग गठन भएको हामीले लोकतन्त्रको यो पछिल्लो प्रत्याभूतिपछि। अब यहाँ तल केही समस्या त उल्लेख गर्नुभएको छ, तर फेरि पनि गलत सूचनाको प्रवाहले नागरिकहरूले दुःख पाइरहेका छन्। गलत सूचना, कुन सूचनालाई अथेन्टिक मान्ने, प्रमाणित हो भन्ने कुरा प्रष्ट छैन। त्यसलाई नियमन गर्ने निकाय कुन हो भन्ने कुरा हामीले कानुन पनि पुरै बनाइसकेका छैनौँ। मैले खालि ध्यानाकर्षण मात्रै गर्न खोजेको, त्यो दायित्व हाम्रो पनि होला। तर भ्रामक सूचनाले मानिसहरूका ज्यान जाने, मानिसहरू चाहिँ अपराधी क्रियाकलापमा सहभागी हुने र अपराधी जोगिने, अपराधी चाहिँ जोगिने, निरपराध व्यक्ति चाहिँ फस्ने प्रकारका कैयौँ चाहिँ घटनाहरू पनि छन्। यो छोटो उसमा मैले राख्न चाहन्न। र यसको निम्ति यो पहिलो कुरा नागरिकले सूचना पाउने अथेन्टिक एउटा प्रणाली विकास होस्। समस्या यहाँ लेख्नु भएको छ, समस्याले मात्रै भएन, त्यो प्राप्ति गर्नु नागरिकले पाउनुपर्छ। त्यसको निम्ति राज्यले सम्प्रेषित गरेका सूचना नपत्याउने, यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ, यो के दुर्भाग्य बन्दैछ हाम्रो देशमा। स्थापित चाहिँ सूचना दिने, उदाहरणको निम्ति गोरखापत्र चाहिँ राज्यको स्थापित प्रिन्ट मिडिया हो, गोरखापत्रको चाहिँ नपत्याउने, मैले अरू कसैलाई अपमान गर्न खोजेको होइन, सबै पत्रिकाहरूको आफ्नो भूमिका छ। तर राज्यले गरेका क्रियाकलाप र गतिविधि त त्यसले भनेको कुरा पत्याउनु पर्यो नि नागरिकले। यो जुन अविश्वसनीयता स्थिति पैदा भएको छ त्यसलाई चाहिँ क्रस गरेर अलिकति अथेन्टिक कसरी बनाउने भन्ने कुरामा चाहिँ ध्यान दियोस् भन्ने कुरा म पहिलो राख्न चाहन्छु। र दोस्रो चाहिँ खास गरी यो बजेट सजेटको कुरा पनि यहाँ अलिअलि उल्लेख गर्नुभएको छ। बजेटको कुरा पनि अभाव भएर होला, तर दूर दराजका गरिबले सूचना कसरी पाउने? स्मार्टफोन हुनेले त नेट जोड्ला अन्तर्राष्ट्रिय रूपमा, आइफोन हुने त्यस्तै प्रकारको चाहिँ फोनहरूले त वर्ल्डको यहाँ विश्वको पनि कुरा यहाँ उल्लेख गर्नुभएको सूचना प्राप्त गर्ला, जस कहाँ चाहिँ इन्टरनेटको सुविधा छ, स्मार्टफोन छ। नभएकोले के गर्ने, कसरी प्राप्ति गर्ने, कसरी दिने भन्ने कुरा पनि अलिकति नीतिगत रूपमा कहाँ कहाँ चाहिँ कानुन बनाउन आवश्यक छ के छ भन्ने कुरा यहाँहरूबाट हामीले प्राप्त गर्न पाएदेखि हामी त्यतातिर पहल गर्न, हामी समन्वयको निम्ति चाहिँ भूमिका खेल्न तयार हुन्थ्यौँ। त्यो पनि गन्जालको स्थिति छ। र सहरमा भ्रामक सूचनाबाट नागरिक अनावश्यक रूपमा सुसूचित हुने र भ्रमित हुने, गाउँमा चाहिँ स्रोत नभएको ठाउँमा सूचना प्राप्त नहुने स्थिति यहाँ पैदा भएको छ। हिजोको जस्तो जमाना छैन अहिले। हिजोको जस्तो चाहिँ राज्यले कुनै डकुमेन्ट बनाएर गएर प्रशिक्षण दिएर पढाएर वा एनजिओ आइएनजिओहरूले क्लास दिएर मान्छेले सूचना ग्रहण गर्ने अवस्था छैन, त्यो बासी भइसकेको हुन्छ।
त्यो विधि कसरी प्रयोग गर्ने, आधुनिकता कसरी प्रयोग गर्ने र त्यो आधुनिकतामा नागरिकलाई कसरी जोड्ने भन्ने कुरामा अलिकति यो आयोगले चाहिँ फरक ढङ्गले, औपचारिकतामा मात्रै होइन कि फरक ढङ्गले काम गरोस् भन्ने कुरा म राख्न चाहन्छु। लोकतन्त्र प्राप्त भएको छ, सबै नागरिकको त्यत्तिकै अधिकार हो। बानेश्वरमा बस्ने नागरिकले पनि सूचना पाउनु पर्यो। हुम्लाको चाहिँ निकै विकट ठाउँमा जहाँ मोटर अहिले पनि ट्र्याक पुगेको छैन, त्यहाँकोले पनि टावर पुगेको छैन, सूचना पाउने तरिका के हो त्यो बारेमा अलिकति चाहिँ एकरूपताका साथ आयोगले काम कारबाही गतिविधिलाई चाहिँ अगाडि बढाओस् र अथेन्टिक सूचना प्राप्त गरेर अथेन्टिक धारणा बनाउने, कमसेकम अन्त सबैतिर यत्रतत्र नछरे पनि आलोचनाको अभिव्यक्तिको स्वतन्त्रता हामीले प्रत्याभूत गरेकै छौँ संविधानमा। तर फेरि पनि नभएको कुरा चाहिँ आलोचना गरेर अरूले चाहिँ पत्याइरहनु पर्ने र व्यक्तिको चाहिँ इमेज डाउन हुने, न कारबाही छ न केही छ। अहिलेको समस्या भनेको यो हो, कसैको बारे कसैले केही लेखिदियो भने त्यो भाइरल हुन्छ, त्यो व्यक्तिको छवि पनि सिद्धियो, प्रमाणित हुन्न त्यो फेरि पछि, तर उसको चाहिँ व्यक्तिगत छवि सिद्धिसकेका हुन्छ। हामीले अलिअलि कानुनी व्यवस्था त गरेका छौँ दण्डित गर्ने भनेर, तर त्यो दण्ड पाइसक्ने कुरा भन्दा पनि त्यो चाहिँ ड्यामेज भइसकेका हुन्छ। यी कतिपय कुराहरूलाई नियमन गर्नको निम्ति अलिकति यो आयोगले अलिक फरक ढङ्गले अहिलेको आजको आवश्यकता अनुसार काम गर्ने गरी कहाँ कहाँ कानुनको आवश्यकता छ त्यसको निम्ति चाहिँ कामलाई अगाडि बढाओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र तथ्यगत कुरा चाहिँ थाहा पाउनको निम्ति यस्तो प्रकारको वेबसाइट वा सिस्टम विकास गरियो, जस्तो उदाहरणको निम्ति अमेरिका गइयो भने कुनै तथ्य लिनु पर्यो भने मोबाइलबाट सजिलै नागरिकले पाउन सक्छ। कसैको नाम, कसैको चाहिँ कार्यालयको कुनै टेलिफोन लिनु पर्यो, कुनै चाहिँ तथ्याङ्क लिनु पर्यो भनेदेखि चाहिँ एक सेन्टेन्समा उसले प्राप्ति गरिहाल्छ। कलेजमा गएर, विश्वविद्यालयमा गएर ठुल्ठुला ठेली लिखित रूपमा चाहिँ प्राप्त भएको प्रिन्टका ठेली लिनु पर्दैन। यो जमानामा हामी पुगेका छौँ। भारतमा पनि हामी त्यही प्रक्रियामा अगाडि बढेको हामी पाउँछौँ। हामी कहाँ अझै हामी त्यहाँ पुग्न सकेका छैनौँ। र सूचना आयोगले आजको 21औँ शताब्दीको सूचना र प्रविधिको विकास भएको यो अवस्थामा नेपालमा अवस्थित रहेका जनताले कसरी चाहिँ सूचना प्राप्त गर्न सक्छन् भन्ने कुरा अलिकति आधुनिकीकरण गरेर लिएर जाने कुरामा यहाँ यो हामीले हेऱ्यौँ। अगाडि बढोस्। खालि फर्मल्ली औपचारिक रूपमा मात्रै आयोगको चाहिँ परम्परागत काम यी हुन् भन्नेतिर भन्दा पनि अलिक फरक ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा यो पहिलो पनि हाम्रो भेटघाट हो, म राख्न चाहन्छु। र तपाईँहरूको सक्रियताले नागरिकले चाहिँ सही तथ्य सूचना प्राप्त गर्ने एउटा वातावरण बनोस् र त्यसको निम्ति आवश्यक ठाउँमा सहजीकरण गर्ने सूचना मन्त्रालय पनि छ। मन्त्रालयको चाहिँ भूमिका के हो, आयोगको भूमिका चाहिँ के हो, कसले के निर्वाह गर्ने र अरू हाम्रो सञ्चार मिडियाहरू पनि छन्, उनीहरूले पनि सूचना सम्प्रेषण गरिराखेका छन्, त्यसलाई नियमन गर्ने निकाय के हो, यी विषयमा पनि अलिकति चाहिँ तीन तहको सरकार छ, तीन तहका सरकारले आफ्नो आफ्नो प्रकारले काम गरेका छन्। तर फेरि पनि म दोहोऱ्याएर भन्छु, अथेन्टिक सूचना लिएर त्यसलाई भर पर्ने स्थिति नेपालमा छैन। कसैले केही भनिदियो भने त्यसको पछाडि हिँडेर बहकिने छ। त्यसलाई नियमन गर्नको निम्ति एउटा महत्त्वपूर्ण चाहिँ कार्यक्रम लिएर यहाँहरू अगाडि बढ्नुहोला। अब समितिको तर्फबाट अब आवश्यक चाहिँ कानुनमा सहजीकरण गर्ने, सहयोग पुर्याउने सम्बन्धित ठाउँमा भन्ने कुरा हामी यहाँहरूलाई सहयोग गर्न तयार छौँ। अब आजै धेरै कुरा राख्नुभन्दा पनि यति कुरा राख्दै मेरा अनुभूतिहरू अन्त गर्ने। धन्यवाद।